खै छोड त गुफा।
नजाने।
हजुर।
भित्र नजाने।
ए, के हो? थिचिँदै थिचिँदै त।
नजाने रहेछ।
गुफा देख्न सक्छौँ, खोइ के को गुफा हो यो थाहा छैन। के हो यार, पुरै अन्धकारै छ त। अगाडिबाट पनि देख्न सक्छौँ, यो गुफाको दृश्य देखाइराखेका छौँ। यसको लम्बाइ कति छ र कहाँसम्म यसको निकास कहाँ हो भन्ने कुरो चाहिँ
यो त मान्छेले घर बस्ने ठाउँ पनि छ क्या।
किला कब्जा पनि देख्न सक्छौँ है हामी यहाँनिर। किला कब्जा पुरै देख्न सक्छौँ। यो गुफाको नाम पनि छैन।
यो कतै जाने सुरुङ बाटो।
खै पनि केपी ओली सरकारले अब देश सुरुङ्ग युगमा प्रवेश गर्यो भनेको थियो, त्यही पनि हुन सक्छ यो। हामी देख्न सक्छौँ त्यहाँनिर हाम्रो बाइक रोकेर सरर आएका छौँ। यो ज्वालामुखी गाउँपालिका पर्ने ठाउँमा रहेको सुरुङ हो। एकजना घाँस बोकेर आउँदै हुनुहुन्छ, उहाँलाई हामी सोध्छौँ यो सुरुङको बारेमा केही थाहा छ कि। के को सुरुङ हो यो?
सुरुङ हो।
कता जाने हो यो सुरुङ?
यो त पानी लाने, यो त एउटा डाँडा छ भित्र।
पानी लाने?
एउटा एक कोठा एक बाटो यता, एक बाटो यता।
हजुर, उता पुगेपछि बाटो पनि छ?
माथि छ, माथि छ एउटा सुरुङ।
ए,
अनि उ यहाँ तल गङ्गातिरमा, अनि ऊ माथि उ यो सोझो।
ए, उहाँले बताएअनुसार पानी तान्ने सुरुङ भन्नुभएको छ। त्यहाँ तल खोला देखिराखेको छ, त्यो खोलाबाट पानी तान्ने सुरुङ भन्नुभयो। हामी हेर्न सक्छौँ
पुल देख्नुभयो त?
तल खोला रहेको छ, त्यहाँ केही बाली नाली पनि लगाएको देख्न सक्छौँ, केही बस्तीहरू पनि देखिन्छ। पुरै माथिदेखि तलसम्म पुरै भिर मात्रै छ, बिचमा केही बाटो छ र तल खोलाहरू पनि रहेको छ। त्यही खोलाको पानी तान्न त्यो सुरुङ बनाएको हुनसक्छ। त्यहाँका एक स्थानीय घाँस बोक्दै गरेको, अघि घाँस बोक्दै गरेको मान्छेले बताएअनुसार हामीले गुफाको बारेमा धेरै जान्न कोसिस गऱ्यौँ, के हो आखिर यो गुफा हो कि सुरुङ हो भनेर।
पानी तान्ने सुरुङ।
यसै क्रममा अघि भर्खर मात्रै पनि एकजना घाँस बोकेर आउँदै गर्नुभएको यहाँकै एक स्थानीयसँग बुझ्ने पनि प्रयास गऱ्यौँ, तर उहाँबाट पनि हामीलाई चित्तबुझ्दो जवाफ भने मिलेको छैन। यहाँहरूलाई त्यस गुफाको बारेमा थाहा छ भने यो भिडियो हेरिसकेपछि कृपया प्रतिक्रिया दिनुहोला भन्दै हामी अगाडिको गन्तव्यतर्फ अघि बढिराखेका छौँ। अब अगाडिको बाटो पनि आइसकेको छ र नारायणघाट जानको लागि हामी तयारी अवस्थामा छौँ। कृपया भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। धन्यवाद।